म खगेन्द्रजी जस्तो नमस्कार गरेर होइन कि अगाडि राखेर औँला ठड्याएर सिधै भन्छु, एनआरसी गर्नभन्दा अगाडि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन। त्यो हामी अगाडि तिनीहरूलाई कारवाही गर्ने हो नेपालमा, तिनीहरूको धन्दा बन्द गर्ने हो, त्यहाँभन्दा अरू दायाँ बायाँ कुरो छैन। हामी निरन्तर खबरदारी गर्छौँ, हामी श्रम मन्त्रीसँग बस्छौँ, गृहमन्त्रीसँग बस्छौँ, आवश्यक पर्यो भने त्यसपछि मात्र हामी संसदमा यो खबरदारी गर्छौँ। हामी स्ट्रिक्ट भएर लाग्छौँ। यसपटक हामी दायाँ बायाँ गर्छौँ। मन्त्रीलाई अगाडि राखेर म खगेन्द्रजी जस्तो नमस्कार गरेर होइन कि अगाडि राखेर औँला ठड्याएर सिधै भन्छु, एनआरसी गर्नभन्दा अगाडि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन। त्यो हामी अगाडि बढाउँछौँ, किनभने त्यो एउटा कुरा। अर्को वर्किङ भिसाको कुरा छ। अब नेपालबाट ल्याउने हेर्नुहोस् है, फेरि अरू कसैले गरे आउँदैन, हाम्रो वरिपरि भएकै मान्छेले गरे आयो फेरि है, टाढा मान्छेले गर्दैन। अब नेपालबाट तपाईँको कुक भिसा भनेर ल्याएर तपाईँको 2 लाख 3 लाख 4 लाख तलब हुन्छ भन्ने, यहाँ आएर 60,000 तलब दिने, 80,000 तलब दिने, तिनीहरूलाई कारवाही गर्ने हो नेपालमा, तिनीहरूको धन्दा बन्द गर्ने हो, त्यहाँभन्दा अरू दायाँ बायाँ कुरो छैन। हामी निरन्तर खबरदारी गर्छौँ, हामी श्रम मन्त्रीसँग बस्छौँ, गृहमन्त्रीसँग बस्छौँ, आवश्यक पर्यो भने त्यसपछि मात्र हामी संसदमा यो खबरदारी गर्छौँ। हामी स्ट्रिक्ट भएर लाग्छौँ। यसपटक हामी दायाँ बायाँ गर्छौँ। हामीले त्यसका लागि अहिले पनि हामी स्पष्टका साथ छौँ। बढी त सिट हाम्रो छैन, 5वटा सिट छ। तपाईँको यो भूमिमा आएर हामी बाचाका साथ भन्न सक्छौँ, एकपटकको नेपाली सधैँको नेपाली भन्ने नाराका साथ हामी छौँ। यदि यो सरकारले वंशजको आधारमा प्राप्त गरेका नागरिकलाई संविधान संशोधन गरी सधैँको नेपाली बनाउने प्रस्ताव ल्याएर आउँछ भने यो सरकारको बहुमत पुग्दैन। 181 5 सिट थपेर 187 पुर्याइदिन्छु भनेर म बाचा र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो सदाका लागि हामी काम गर्छौँ। र नेपाल आऊ मात्र भनेर मुखले हुनेवाला छैन। लगानी सुरक्षित हुन्छ हामी भनिराखेका छौँ, हुन्छ कसरी? लगानी कसरी सुरक्षित हुन्छ जबकि अहिले तपाईँकै अर्थमन्त्रीले नेपालमा विदेशमा रहेका नेपालीलाई नेपालमा लगानी गर्नुको सट्टा नेपालमा रहेका नेपालीलाई विदेशमा लगानी गर्ने राम्रो नीति तथा कार्यक्रम ल्याउनु भयो, त्यो पढ्नुहुन्न कमसेकम। अनि कसरी हामीले नेपाल आऊ भन्न सकिन्छ? पहिला हामी ऐन बनाऊँ, नीति बनाऊँ, नत्र भने 100 दिनमा नेपाल आऊ भने जस्तो हुन्छ। यो आएर के गर्ने? परिवार त भेट्न आउनु होला, तर लगानी सुरक्षित हुँदैन। त्यसका लागि हामी नीति बनाउँछौँ, कानुन बनाउँछौँ, ऐन बनाउँछौँ। म खगेन्द्रजी जस्तो नमस्कार गरेर होइन कि अगाडि राखेर औँला ठड्याएर सिधै भन्छु, एनआरसी गर्नभन्दा अगाडि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन। त्यो हामी अगाडि तिनीहरूलाई कारवाही गर्ने हो नेपालमा, तिनीहरूको धन्दा बन्द गर्ने हो, त्यहाँभन्दा अरू दायाँ बायाँ कुरो छैन। हामी निरन्तर खबरदारी गर्छौँ, हामी श्रम मन्त्रीसँग बस्छौँ, गृहमन्त्रीसँग बस्छौँ, आवश्यक पर्यो भने त्यसपछि मात्र हामी संसदमा यो खबरदारी गर्छौँ। हामी स्ट्रिक्ट भएर लाग्छौँ। यसबाट।